नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। राजनीतिक हावा हुन्डरीले आउँदो बजेटलाई प्रभावित नपार्ने अर्थ मन्त्रालयका आर्थिक सल्लाहकारको भनाई। बजेट संवैधानिक व्यवस्था अनुरूप नै प्रस्तुत गर्ने तयारी। कर्मचारी तन्त्रमा नीति निर्माताहरू स्पष्ट नभएको नेपाल राष्ट्र ब्याङ्कका गभर्नर नेपालको भनाई। अर्थविद स्वर्गीय डाक्टर चालिसेको उदार अर्थनीति र आर्थिक स्वतन्त्रता विषयक संग्रह सार्वजनिक। नेपाल हस्तकला महासंघको आयोजनामा 13औं हस्तकला व्यापार मेला तथा 11औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनी सुरु। हस्तकलाको व्यापार प्रवर्धन गर्न जोड। आयल निगमले आफ्ना डिपोहरूमा प्रयोग गर्दै आएको फ्लोमिटर तथा क्यालिब्रेसन टावरहरू गुणस्तर तथा नापतोल विभागबाट प्रमाणीकरण नै नगरेको तथ्य सार्वजनिक। इन्धनमा निगमको लापरवाही। र बिहिबार नेप्से परिसूचक 4.98 अङ्कले घटेर नेप्से परिसूचक 1463 अङ्कमा कारोबार। राजनीतिक घटनाक्रमबाट सेयर प्रभावित। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर गोविन्द नेपालले बजेट यही सरकारले ल्याउने बताउनु भएको छ। राजनैतिक क्षेत्रमा चलेको हावा हुन्डरीले बजेटलाई प्रभावित नपार्ने बताउनु भएको छ। उहाँले बजेटमा प्रतिपक्षी दल र सबै राजनैतिक दलहरूसँग सहमति गरेर बजेट ल्याउने तयारी भइरहेको बताउनुभयो।
संविधानमा व्यवस्था गरे अनुरूप नै सरकारले बजेट ल्याउने तयारी गरेको अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर गोविन्द नेपालले बताउनुभयो। राजनीतिक रूपमा जस्तोसुकै हावा हुन्डरी चले पनि बजेट समयमा नै आउने डाक्टर नेपालको भनाइ छ। केही दिनदेखि यता सत्ता साझेदार दल एकीकृत नेकपा माओवादीले सरकारबाट बाहिरिने चर्चा चलाएको अवस्थामा बजेट अन्यलमा पर्न सक्ने आशंका गरिएको थियो। राजनीतिक वृत्तमा जे जस्तो चर्चा चले पनि बजेटमा कुनै पनि खालको समस्या नआउने आर्थिक सल्लाहकार नेपालले स्पष्ट पार्नुभयो। संविधानले गरेको प्रावधान अनुरूप नै बजेट आउने बताउँदै आर्थिक सल्लाहकार नेपालले अर्थ मन्त्रालयले बजेटको तयारी गरेको बताउनुभयो। उहाँले बजेट निर्धारित समयमा नै आउने स्पष्ट पार्नुभयो।
अब यो चाहिँ बजेटको ज्यादै निकट उस अवस्थामा हामी आइसक्यौँ। जेठ 15 गते संविधान अनुसार नै बजेट भाषण हुनुपर्ने हुन्छ र अब समय ज्यादै कम छ। त्यस हुनाले अब अलमल हुन सक्ने अवस्था मैले देखेको छैन। अब के भन्दाखेरि यो बजेटको तयारी एउटा बजेट भाषणसम्म चाहिँ निरन्तर पुग्छ भन्ने मलाई विश्वास छ।
सत्ता समीकरणमा जे जस्तो खेल चले पनि केपी ओलीको नेतृत्वको सरकारले नै बजेट ल्याउने तयारी गरेको अर्थ मन्त्रालयको भनाइरहेको छ।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपालका नीति निर्माताहरू स्पष्ट नभएको कारण नीतिगत अन्यलले अर्थतन्त्रलाई प्रभावित पारेको बताउनु भएको छ। अर्थविद स्वर्गीय डाक्टर भोलानाथ चालिसेले उदार अर्थनीति र स्वतन्त्र अर्थव्यवस्थाको विषयमा लेख्नु भएको संग्रहको विमोचन गर्दै गभर्नर नेपालले मुलुकमा उदार अर्थतन्त्र र स्वतन्त्र अर्थव्यवस्थाको विकास आवश्यक भएको बताउनुभयो।
बिहिबार समृद्धि फाउन्डेसनको आयोजनामा नेपालमा उदार अर्थव्यवस्था र निजीकरणका हिमायती पूर्व सचिव तथा अर्थविद स्वर्गीय चालिसेले अवलम्बन गरेको उदार अर्थव्यवस्थालाई आधारित रहेर तयार पारिएको सङ्ग्रह अल्पविराम सार्वजनिक भएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपालमा उदार अर्थव्यवस्था र निजी क्षेत्रको स्वतन्त्रताको सौन्दर्यतालाई कायम राख्न नीति निर्माताहरू स्पष्ट हुनुपर्ने बताउनुभयो। गभर्नर नेपालले अर्थविद डाक्टर चालिसेको अल्पविरामको सामूहिक रूपमा विमोचन गर्दै उदार अर्थव्यवस्थामा मात्र आर्थिक समृद्धि र विकास सम्भव भएको बताउनुभयो।
उहाँ स्ट्रङ एडभोकेट निजी क्षेत्रको, निजी क्षेत्रले यो उहाँलाई रिकग्निसन गर्नुपर्ने हो, मैले आफूले बुझेअनुसार। त्यो पोलिसी रिफर्महरू गर्दाखेरि हरेकचोटि र उहाँ मात्रै सिङ्गल व्यक्ति हो जसले गर्दाखेरि कि सेन्ट्रलाइजेसनमा प्लानिङ सिस्टम हुनु हुँदैन, उहाँले स्ट्रङ डिबेट पनि गर्नुभयो।
कार्यक्रममा पूर्व सचिव विमल वाग्लेले नेपालमा उदार अर्थव्यवस्था र निजी क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्दै नेपालमा निजी क्षेत्रको अस्तित्वलाई उहाँले स्थापित गरेको बताउनुभयो।
एउटा स्कुल अफ थटमा चाहिँ आफ्नो कमिटमेन्ट बाँचुन्जेल राख्नुभयो उहाँले। एउटा विचारमा सधैँ प्रतिबद्ध, त्यो विचारसँग कहिले पनि कम्प्रोमाइज गर्नु भएन। बोलेर हुन्छ कि लेखेर हुन्छ कि छलफल गरेर हुन्छ कि त्यो एउटा आफ्नो स्कुल अफ थटलाई चाहिँ उहाँले जहिले पनि लाइभै बनाएर राख्नु।
नेपाल युवा उद्यमी मञ्चका निवर्तमान अध्यक्ष निरञ्जन श्रेष्ठले नेपालमा निजी क्षेत्रको अस्तित्व र विकासमा नीति निर्माताहरू स्पष्ट हुन नसकेको अवस्थामा उहाँको सक्रियतामा जारी भएको औद्योगिक नीति र उदार अर्थव्यवस्थाको चर्चा आज पनि सान्दर्भिक रहेको बताउनुभयो। डाक्टर बटुकृष्ण चालिसेले नेपालको निजामती प्रशासनमा इमान्दार व्यक्तिले निर्वाह गरेको भूमिकाको चर्चा गर्दै नेपालको प्रशासनिक सुधारमा नीति निर्माताहरू स्पष्ट हुनुपर्ने बताउनुभयो।
नेपाल जस्तो विकासमा पछि परेको र विधिको शासनमा नबाँधिएको देशलाई समृद्धिको उचाइमा पुर्याउन सकिन्छ भन्ने कुरामा उहाँ दृढ निश्चयी हुनुभयो।
नेपाल आर्थिक पत्रकार समाजका पूर्व अध्यक्ष विज्ञान अधिकारीले नेपालमा उदार अर्थव्यवस्था र निजी क्षेत्रको विकासमा नीति निर्माता र राजनीतिक वृत्तमा स्पष्टता र इमान्दारिता आवश्यक भएको बताउनुभयो। आयोजक संस्था समृद्धि फाउन्डेसनका कार्यक्रम निर्देशक दिपेन्द्र चौलागाईले नेपालमा उदार अर्थव्यवस्था र निजी क्षेत्रमा जीवनभर काम गरेको अनुभवलाई लिएर अल्पविराम प्रकाशन गरेको बताउनुभयो।
नेपाल हस्तकला महासंघको आयोजनामा 13औं हस्तकला व्यापार मेला तथा 11औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनी काठमाडौँमा सुरु भएको छ।
बिहिबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको मेलाको उद्घाटन गर्दै उद्योग मन्त्री सोमप्रसाद पाण्डेले नेपालको अर्थतन्त्र सुदृढीकरणका लागि नेपाली हस्तकलाको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। नेपाल र नेपालीको पहिचानका रूपमा रहेको नेपाली मौलिक कला, वेशभूषा र भाषा चिनाउने मेलाको ठूलो महत्त्वपूर्ण रहेको उहाँको भनाइ थियो।
यो क्षेत्रलाई बढाउनको निम्ति वर्तमान सरकार पनि त्यही ढङ्गले सहयोग गर्न तयार छ। तपाईँहरूको आफ्नो कार्यक्रम अगाडि बढाउनको निम्ति तपाईँहरूले चाहिँ योजना ल्याउनु भयो भने त्यसलाई साथ दिनको निम्ति वर्तमान सरकार, उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय वर्तमान सरकार तयार छ।
त्यस्तै वाणिज्य मन्त्री जयन्त चन्दले मुलुकमा पर्यटनका लागि अझै धेरै सम्भावनायुक्त क्षेत्र रहेको बताउँदै पर्यटन मार्फत नेपाली हस्तकलालाई विदेशमा चिनाउनु पर्नेमा जोड दिनुभयो।
हाम्रो निर्यातको अनुपात आयातको तुलनामा ज्यादै कम रहेको र वस्तुतर्फको व्यापार घाटा दिनानुदिन बढ्दै गएको छ। यसले गर्दा हामीले एकातिर छिमेकी मुलुकसँगको व्यापारलाई महत्त्वका साथ हेर्न जरुरी रहेको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुराकाले हस्तकलाका कारण नेपालको अर्थतन्त्रको विकासमा सहयोग पुगिरहेको बताउँदै नयाँ पुस्तामा यो व्यवसाय र कला हस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभयो।
नेपालको निकासी भनेको एकदमै ज्यादै न्यून, 1 खरब पनि भएको छैन। त्यो मध्ये हस्तकलाले यदि 10-12 अरबको निकासी गरेको छ भने त्यसले ठुलो हिस्सा ओगटेको छ र यसमा अपार सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई हेर्दै गयो भने यसले यो निकासीलाई अझ बढाउन सकिन्छ र रोजगारीका अवसरहरू पनि यसमा धेरै छन्। यसमा रोजगारीका अवसरमा अब तर सबभन्दा मुख्य समस्या यसमा कलाकारहरूले आफ्ना कलालाई अर्को पुस्तामा ट्रान्सफर गर्न सकिराखेका छैनन्। नयाँ पुस्ता चाहिँ यो व्यवसायमा लागिराखेका छैनन्। उनीहरू यो व्यवसायलाई छोडेर अन्य व्यवसायमा लागेका छन्। त्यो सबभन्दा ठुलो समस्या हो। त्यो समस्यालाई कसरी हटाउने? यो पेसा भनेको मर्यादित पेसा, एउटा कला हो। यो कलालाई जीवन्त राख्नुपर्छ, यो कलालाई जीवित राख्नुपर्छ।
प्रदर्शनीमा बङ्गलादेश, भुटान, भारत, चीन, जापान लगायतका देशहरूमा उत्पादित वस्तुका 177 कक्षा रहेका छन्। 3 लाख आगन्तुक आउने अनुमान गरेको हस्तकला मेलामा 10 करोड रुपियाँ भन्दा बढी कारोबार हुने आयोजकको लक्ष्य रहेको छ।
तेलमा हुने खेलको बारेमा नेपाल आयल निगम लामो समयदेखि बदनाम बन्दै आएको छ। यसमाथि आयल निगमले आफ्ना डिपोहरूमा प्रयोग गर्दै आएको फ्लोमिटर तथा क्यालिब्रेसन टावरहरू नेपाल गुणस्तर तथा नापतोल विभागबाट प्रमाणीकरण नै नगरेको तथ्य फेला परेको छ। यसले गर्दा इन्धनमा हुँदै आएको चुहावटको एउटा भयानक तस्बिर सार्वजनिक भएको छ। एक रिपोर्ट।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको क्यालिब्रेसनमा अनियमितता भएको र सोबाट इन्धन खरिद गर्दा प्रति 3000 लिटरमा 50 लिटर एवं प्रति 12,000 लिटर क्षमताको एक ट्याङ्करबाट 324 लिटरसम्मको तेल कम दिने गरेको आरोप लागेको छ। नापतौलका उपकरणहरू प्रत्येक 2 वर्षमा प्रमाणीकरण गर्नुपर्ने ऐनमा व्यवस्था छ। निगमको अमलेखगञ्ज डिपोको अनुगमनका क्रममा यस्तो तथ्याङ्क फेला परेको अनुगमन टोलीका सदस्य तथा राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले खुलासा गर्नुभयो।
नेपाल आयल निगम अमलेखगञ्ज डिपो लगायत अन्य डिपोहरूमा त्यहाँ जस्तो नापतोलका सामग्रीहरूमा क्यालिब्रेसन भएन र नापतोलको सामग्रीहरू प्रयोगै भएन, जस्तो वेइङ ब्रिज भयो, फ्लोमिटर भयो अथवा चाहिँ त्यो क्यालिब्रेसन टावर भयो, डिप रडहरू भयो लगायत अन्य मेजरिङ इक्विपमेन्ट्सहरू चाहिँ प्रयोग भएन भनेर हामीले 2071।
तर यता आयल निगम भने यस्ता आरोप गलत भएको जिकिर गरेको छ। यस्ता आरोपहरू निकै लाग्ने गरे तापनि यसमा सत्यता नभएको आयल निगमका निर्देशक मुकुन्द प्रसाद घिमिरेको दावी छ।
त्यो जुन उजुरी हेरेँ मैले, राष्ट्रिय उपभोक्ता मञ्चको उजुरी हेरेँ, त्यो उजुरीको कुराहरूसँग त्यसमा लेखिएका विषयहरूसँग हामी सहमत हुने अवस्था छैन। त्यसमा जुन उहाँहरूले मापन गर्दाखेरि एक ठाउँमा अमलेखगञ्जमा मापन गर्दाखेरि चाहिँ तापक्रम नोक्सानीभन्दा पनि अलिकति बढी लस भएको भन्ने कुरा देख्नु भएको छ, कम भएको देख्नु भएको छ। त्यसमा हाम्रो तापक्रम नोक्सानीबाट चाहिँ जति लिटर चाहिँ त्यो ट्याङ्करले पाउने हो त्योभन्दा बढी भयो भने हामी क्लेमेबल लस भन्छौँ। क्लेमेबल लस चाहिँ हामीले ढुवानी भाडाबाट असुल गरेर चाहिँ त्यो जति परिमाण घटी हुन्छ त्यति घटी परिमाणको नै डिलर कहाँ बिल पठाउने भएको हुनाले यो कुरा उहाँले जुन लेख्नु भएको छ त्यो कुरासँग चाहिँ त्यति तथ्यगत कुरा हामीलाई लाग्दैन।
आरोप प्रत्यारोपमा यो खेलमा इन्धनमा भएको यथार्थ भने सार्वजनिक हुन जरुरी छ। आम जनतामाझ राम्रो छवि कायम गर्न नसकेको आयल निगमका मातहतका निकायमा कुन हदसम्मको हरकत हुन्छ भन्ने विषयमा बारम्बार सार्वजनिक हुँदै आएका छन्। फ्लोलोमिटर र क्यालिब्रेसन टावरमा देखेको पछिल्लो विवाद छानबिनको दायरामा ल्याउन आवश्यक छ नै। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
नेपाल धितोपत्र बोर्डले हकप्रद सेयर निष्कासन तथा बोल कबोल बिक्री गर्दा दिइने सूचनालाई प्रभावकारी बनाउन विशेष निर्देशन दिएको छ। कतिपय लगानीकर्ताले हकप्रद सेयर निष्कासनको जानकारी नपाइकन निष्कासन बन्द भएको गुनासो गरेपछि बोर्डले सूचनालाई प्रभावकारी बनाउन राष्ट्रिय स्तरका छापा पत्रिका, डिजिटल अनलाइन पत्रिका तथा एफएम रेडियो मार्फत समेत सूचना प्रवाह गर्न निर्देशन दिएको हो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपालीहरूको वार्षिक आम्दानी औसतमा 3800 रुपैयाँले बढेको छ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको तथ्याङ्क र राष्ट्र ब्याङ्कको पुष्टि अनुसार नेपालीको प्रति व्यक्ति आय वार्षिक 80,921 रुपैयाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्म यस्तो आम्दानी 77,079 रुपैयाँ थियो। विभागका अनुसार यस वर्ष जम्मा 3800 अर्थात् अघिल्लो वर्षको तुलनामा 4.98% मात्रै प्रति व्यक्ति आय बढेको हो। यो आर्थिक वर्ष 2058-59 पछिकै सबैभन्दा कम हो। अमेरिकी डलरमा प्रति व्यक्ति आय 766मा झरेको छ। गत वर्ष यस्तो आम्दानी $775 थियो। डलरको भाव बढेका कारण नेपाली मुद्रा सस्तो हुँदा आम्दानी बढेको देखिएको हो। प्रति व्यक्ति आम्दानीको वृद्धि दर भन्दा मूल्य करिब 2 गुणाले बढेको राष्ट्र ब्याङ्कको प्रतिवेदनमा उल्लेख गरिएको छ। गत फागुन मसान्तसम्मको मूल्य वृद्धि दर दोहोरो अङ्क अर्थात् 10% भन्दा बढी छ। आर्थिक वर्ष 2071-72मा 6.44%ले, आर्थिक वर्ष 2070-71मा प्रति व्यक्ति आय 15.37%ले बढेको थियो। मुलुकको आर्थिक वृद्धि दर 0.77%ले बढ्ने अनुमान तथ्याङ्क विभागले गरेको छ। यो आर्थिक वृद्धि दर 13 वर्षपछिको सबैभन्दा कम हो। धरानको भानुचोकमा यात्रुको विषयमा सिटी सफारी र टेम्पो चालकबीच झडप हुँदा 12 जना भन्दा बढी घाइते भएका छन्। यात्रुको विषयलाई लिएर भएको झडपमा परी दुवैतर्फ 12 भन्दा बढी घाइते भएका हुन्।
सिटी सफारीले भानुचोकबाट यात्रु उठाउने क्रममा टेम्पोका चालकहरूले प्रतिवाद गर्ने क्रममा झडप भएको प्रत्यक्षदर्शीहरूको भनाइ छ। टेम्पो चालक र सिटी सफारी दुवैले भानुचोकबाट यात्रु चढाउन पाउनुपर्छ भन्दै दावी गर्ने क्रममा यो झडप भएको चालकहरूले समेत बताएका छन्। घाइते मध्ये टेम्पो चालक राजकुमार घिमिरेको टाउकोमा गम्भीर चोट लागेको छ। को 1 ह 538 नम्बरका चालक घिमिरेको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। झडपमा संलग्न दुवैतर्फको चालकहरूलाई वडा प्रहरी कार्यालयमा राखिएको छ। धरानमा सिटी सफारी भित्रिएपछिको बेला बेलामा विवाद हुने गरे पनि विवादको दीर्घकालीन समस्याको समाधानको लागि न त ट्राफिक कार्यालय न त धरान उपमहानगरपालिका नै गम्भीर हुने गर्छ। धरान 6 भानुचोकमा रहेको सो स्टेसन 15 वर्ष अगाडि सपिङ कम्प्लेक्स बनाउने भन्दै त्यस स्थानबाट धरान 3 पालिका बजारमा सब्जी बजार सारिएको थियो। लामो समयदेखि त्यहाँ सपिङ कम्प्लेक्स नबनेपछि सो स्थानमा टेम्पो, माइक्रोबस लगायतका छाडा स्टेसन बनेको छ।
साताको अन्तिम दिन नेप्से परिसूचक 4.98 अङ्कले घटेर नेप्से परिसूचक 1463 अङ्कमा कारोबार भएको छ।
बजारमा होटल बाहेकका सबै समूहको परिसूचक ओह्रालो लागेका छन्। बजारमा प्रभाव पर्ने बैंकिङ समूहको परिसूचक झण्डै 6 अङ्कले घट्दा समग्र नेप्से परिसूचक ओह्रालो लागेको हो। बजारमा उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा बढी 36 अङ्कले घटेको छ भने अन्य समूहको परिसूचक 10 अङ्कभन्दा कमले ओह्रालो लागेका छन्। बजारमा दिनभरमा कुल 133 कम्पनीको सेयर कारोबार भएका छन्। ती कम्पनीको 73 करोड 17 लाख रुपैयाँको बराबरको 8 लाख 66,000 किता सेयर खरिद बिक्री भएका छन्। दिनभरमा सबैभन्दा बढी एभरेस्ट बैंकको सेयर कारोबार भएको छ। वित्तीय वितरण सार्वजनिक गरेको दिन बैंकको सेयर मूल्य प्रति किता 64 रुपियाँले घटेर 7 करोड 16 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएका छन्। यसैगरी नेपाल बंगलादेश बैंकको पनि 6 करोड 76 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ भने एनआइसी एसियाको 5 करोड 23 लाख रुपियाँ बराबरको सेयर बिक्री भएको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। राजनीतिक हावा हुन्डरीले आउँदो बजेटलाई प्रभावित नपार्ने अर्थ मन्त्रालयका आर्थिक सल्लाहकारको भनाई। बजेट संवैधानिक व्यवस्था अनुरूप नै प्रस्तुत गर्ने तयारी। कर्मचारी तन्त्रमा नीति निर्माताहरू स्पष्ट नभएको नेपाल राष्ट्र ब्याङ्कका गभर्नर नेपालको भनाई। अर्थविद स्वर्गीय डाक्टर चालिसेको उदार अर्थनीति र आर्थिक स्वतन्त्रता विषयक संग्रह सार्वजनिक। नेपाल हस्तकला महासंघको आयोजनामा 13औं हस्तकला व्यापार मेला तथा 11औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनी सुरु। हस्तकलाको व्यापार प्रवर्धन गर्न जोड। आयल निगमले आफ्ना डिपोहरूमा प्रयोग गर्दै आएको फ्लोमिटर तथा क्यालिब्रेसन टावरहरू गुणस्तर तथा नापतोल विभागबाट प्रमाणीकरण नै नगरेको तथ्य सार्वजनिक। इन्धनमा निगमको लापरवाही। र बिहिबार नेप्से परिसूचक 4.98 अङ्कले घटेर नेप्से परिसूचक 1463 अङ्कमा कारोबार। राजनीतिक घटनाक्रमबाट सेयर प्रभावित। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।